वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दु सुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमेश्वरलाई नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनमा सादर प्रणाम छ। यस्तै मेरा माताजी पिताजीलाई स्मरण गर्न चाहन्छु, प्रणाम गर्न चाहन्छु र आज यस भागवत सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबैलाई सादर प्रणाम गर्दछु। ओम नमः। श्रीमद्भागवतको पहिलो स्कन्धको स्वाध्याय चलिरहेको छ। 13औं अध्यायमा 33वटा श्लोकको वाचन भइसकेको छ। आज हामी 34 नम्बरको श्लोकदेखि अगाडि बढ्नेछौँ। विदुरजीले जब आफ्ना जेठा दाजुलाई ज्ञानको कुरा बताउनु भयो, वैराग्यको कुरा बताउनु भयो, रातारात गान्धारी सहित धृतराष्ट्रजी महाराज राजमहलबाट निस्कनुभयो। अब बिहान जब युधिष्ठिर महाराजले नित्य वन्दना गर्न आफ्ना ज्येष्ठजनका समक्ष जानुभयो त त्यहाँ त हुनुहुन्न, न त्यहाँ धृतराष्ट्रजी हुनुहुन्छ, न त्यहाँ विदुर काका हुनुहुन्छ, न त्यहाँ गान्धारी माता हुनुहुन्छ। तब एउटा चिन्ता भयो कि यो अवस्थामा कहाँ जानु भयो होला, कहीँ मबाट केही आशंका सम्झेर कहीँ बाहिर त जानु भएन, कहीँ गङ्गाजीमा हाम फाल्नु त भएन। त्यहाँ रहेका सञ्जयजीलाई पनि सोध्नुभयो कि हे सञ्जय, पिताजी कहाँ जानुभयो, काका कहाँ जानुभयो, कहीँ मेरा कारणले बाहिर निस्कनु त भएन। त यो प्रसङ्ग चलिरहेको छ। 34वां श्लोकमा सूतजी भन्दै हुनुहुन्छ, सूत उवाच कृपया स्नेह वैक्लव्यात् सूतो विरहकर्शितः आत्मेश्वरमचक्षाणो न प्रत्याहातिपीडितः। आफ्ना स्वामी महाराजलाई नदेखेपछि सञ्जयजी पनि बडा दुखी भएका छन्, बडा व्याकुल भएका छन्, ज्यादै पीडामा रहेका कारणले सञ्जयजीले केही पनि यहाँ बोल्नु भएको छैन। यो प्रसङ्ग यसमा छ। कृपया स्नेह वैक्लव्यात् सूतो सूतः विरह कर्षितः आत्मेश्वरम अचक्षाणो न प्रत्याह अतिपीडितः। आत्मेश्वरम अचक्षाणो, यहाँबाट प्रारम्भ गर्नुहोस्।
आत्मेश्वरम आफ्ना ईश्वर, आफ्ना स्वामीलाई अचक्षाणो अ लगाइदिनाले निषेध भयो, नदेखेपछि, अचक्षाणो नदेखेपछि। अझ यहाँनिर चक्षाणो भएपछि के हुन्थ्यो? देखेका हुन्थ्यो। अ लगाइदिनाले नदेखेका, नदेखेपछि विरह कर्षितः सूतः, ज्यादै विरहले दुखी भएका सूत, जो गवलगण सूतका पुत्र थिए, यस्ता सञ्जयजी सूतः। अब प्रारम्भमा जानुस्, कृपया, ज्यादै कृपाका कारणले, कृपाको अर्थ यहाँ दया भावना मनमा लिनुहोस्, कृपया दयाका साथमा स्नेहवैक्लव्यात्, स्नेह माया प्रेमको, वैक्लव्यात् विरह भएका कारणले, विकलता भएका कारणले सूतः, सूत यानि कि सञ्जयजीले अति पीडितः, जो कस्ता थिए, ज्यादै पीडामा भएका, ज्यादै दुःखमा भएका, न प्रत्याह, प्रति आह, प्रत्याह। युधिष्ठिरजी महाराजले सोधेको कुरामा केही पनि कुरा गर्न सक्नु भएन, न प्रत्याह, केही पनि उत्तर दिन सक्नु भएन। एक त दयामा यो भाव कि कहाँ जानुभयो, जन्मैदेखि अन्धा हुन्। दोस्रो यति स्नेह थियो, सधैँ धृतराष्ट्र महाराजजीका साथमा बस्नुहुन्थ्यो। हजुरलाई थाहा छ, दिव्य दृष्टि प्राप्त गरेर यिनै सञ्जयले धृतराष्ट्र महाराजलाई सम्पूर्ण महाभारतको युद्धको प्रसङ्ग सुनाउनु भएको हो। यसले अति पीडित, ज्यादै दुखी भएका यी सञ्जय जब धृतराष्ट्रलाई आफ्नो कक्षमा नरहेको जान्नुभयो, यानि कि महाराज धृतराष्ट्रलाई देख्नु भएन, विरहले व्याकुल भएका राजा युधिष्ठिरलाई केही उत्तर दिनु भएन, ज्यादै दुखी भएका छन्। अब हेर्नुहोस् 35 नम्बरमा के भन्छ, विमृज्याश्रूणि पाणिभ्यां विष्टभ्यात्मानमात्मना अजातशत्रुं प्रत्युचे प्रभोः पादावनुस्मरन्। विमृज्य अश्रूणि पाणिभ्यां विष्टभ्य आत्मना आत्मानम आत्मना अजातशत्रुं प्रति ऊचे प्रभोः पादौ अनुस्मरन्। विमृज्य अश्रूणि पाणिभ्याम, पाणिभ्याम आफ्ना दुवै हातले, अश्रूणि आँखामा भरिएका आँसुहरूलाई पुछेर त्यहाँ धैर्य सम्पन्न हुनुहुन्थ्यो सञ्जयजी। आफ्ना महाराज धृतराष्ट्रका चरणहरूलाई स्मरण गर्दै युधिष्ठिर महाराजसँग भन्नुहुन्छ, यो भाव यहाँको हो। पाणिभ्याम अश्रूणि विमृज्य, आफ्ना दुवै हातले आँखामा आएका आँसुहरूलाई विमृज्य माने पुछेर अरू के गर्नुभयो? विष्टभ्य आत्मानम आत्मना, विष्टभ्य आफूलाई स्थिर गरेर, विष्टभ्यको अर्थ भयो धैर्ययुक्तम कृत्वा, आफूलाई धैर्ययुक्त गरेर, आत्मानम आत्मना, आत्मना बुद्ध्या आत्मानम एव, आफ्ना बुद्धिका द्वारा आफ्नो मनलाई, आत्मना बुद्ध्या आत्मानम स्वयं या मनलाई बुद्धिका द्वारा मनलाई विष्टभ्या धैर्ययुक्त गरेर, धैर्ययुक्तम कृत्वा अजातशत्रुं प्रत्युचे, आफूलाई धैर्यले युक्त गरेर अजातशत्रुम, अजातशत्रुम युधिष्ठिरम महाराजम प्रत्युचे यस प्रकारले भन्न लाग्नुभयो। युधिष्ठिरजी महाराजका प्रति उत्तर दिन लाग्नुभयो। कसरी? मनमा कस्तो भाव छ? प्रभोः पादौ अनुस्मरन्, प्रभुका चरणहरूलाई अनुस्मरण स्मरण गर्दै। यहाँ प्रभो, प्रभो भन्नाले कसलाई भनिएको हो? यहाँ धृतराष्ट्रस्य पादौ दुवै चरणको अनुस्मरण चिन्तन गर्दै सञ्जयले आफूलाई धैर्ययुक्त बनाउँदै युधिष्ठिरजी महाराजलाई प्रत्युचे यस प्रकार भन्न लाग्नुभयो। सञ्जय उवाच नाहं वेद व्यवसितं पित्रोर्वः कुलनन्दन गान्धार्या वा महाबाहो मुषितोऽस्मि महात्मभिः। सञ्जयजी भन्नुहुन्छ, हे महाबाहो, यो सम्बोधन भयो। अर्को सम्बोधन कुलनन्दन। प्रारम्भमा हेर्नुहोस्, पित्रोर्वह, वह पित्रो, गान्धार्या वा व्यवसितम नाहं वेद न अहं वेद महात्मभिः मुषितः अस्मि। हे महाबाहो, हे कुलका श्रेष्ठ, हे कुलनन्दन, हे युधिष्ठिरजी, वह पित्रो, पित्रोर्वह हजुरका जो दुवै काकाहरू, दुवै पिताजीहरू, यानि कि धृतराष्ट्रजी र विदुरजी, पित्रोर्वह गान्धार्या वा अथवा गान्धारीलाई पनि व्यवसितम न अहं वेद, उनीहरूले व्यवसित केलाई भन्छन्? व्यवसितम निश्चितम या संकल्पम, उनीहरूका मनमा के थियो या कस्तो व्यवसाय थियो, कस्तो निश्चितता थियो, कस्तो संकल्प थियो, अहम न वेद, मलाई यस कुराको केही पनि थाहा छैन। हजुरको त आफ्नो कुरा होला। अब उनीहरू कहाँ गए? यस्ता यी महात्मा भी, यस्ता महात्माहरूले त मलाई त मुषितः अस्मि, मलाई त ठगिदियो। म त यस्ता महात्माहरूबाट मुषितः वञ्चितः अस्मि इति, म त वञ्चित भए नि। अब सञ्जयजी युधिष्ठिरजी महाराजलाई भन्दै हुनुहुन्छ, विदुरजी, धृतराष्ट्रजी, गान्धारीजी, यी तिनैको व्यवसितम किम, अब उनको निश्चय के थियो यो विषयमा अहम न वेद, म केही पनि जान्दिनँ। किन जान्दिनँ? किनकि उनीहरूले यस बारेमा मसँग कुनै कहिले पनि कुरा गर्नु भएन। कुरा नगरेका कारणले अहम मुषितः अस्मि, यहाँ मुषित शब्द जो छ यो मलाई त ठगिदियो नि, मलाई छोडेर जानुभयो नि, यो भाव यहाँ भन्दै हुनुहुन्छ। अब यो भनिरहँदा के भयो हेर्नुहोस्। अता जगाम भगवान नारदः सह तुम्बरु प्रत्युत्थाय विवाद्याह सानुजो व्यर्चयन्निव। यो भनिरहँदा आफ्ना वीणाका साथमा, आफ्ना तुम्बरोका साथमा भगवान नारदजी त्यहाँ आउनुभयो। राजाले जो आफ्ना भाइहरूका साथमा त्यहाँ उभिनु भएको थियो, नारदजीको पूजा गरेर यस प्रकारले भन्न लाग्नुभयो नारदजीसँग। अब जो सोध्दै थिए पहिले सञ्जयजीसँग, अब नारदजी आइसकेपछि नारदजी त सर्वज्ञ हुनुहुन्छ। अब हेर्नुहोस् यसको अर्थलाई हेरौँ। अथ आजगाम, अथ आजगाम भगवान नारदः सह तुम्बरु, अथ तुम्बरुः सह भगवान नारदः आजगाम। अथ भन्नाले सञ्जयजीले यस प्रकारले कुरा गरिरहँदा तुम्बरु सह, तुम्बरुका साथमा, यानि कि आफ्ना वीणाका साथमा, को वीणाधारी त भगवान नारद हो। त भगवान नारद ऐश्वर्य शक्तिशाली भगवान नारदजी त्यहीँनिर आजगाम आइपुग्नुभयो। प्रत्युत्थायाभिवाद्या, अब आउनुभयो त सानुजो अनुज सहित प्रत्युत्थाय अभिवाद्य, अभिवादन गरेर अभ्यर्चयन इव आह, अभ्यर्च या कहीँनिर अभ्यर्चयन इव पनि छ है, जस्तो छ ती दुवैलाई ठिकै अनुसारले सम्झनु हो। त्यसपछि अथ भगवान नारदः तुम्बरुसह आजगाम, तत्र आजगाम तस्मिन स्थाने। यस प्रकारले युधिष्ठिरजी सोचती सोच गरिराख्नु भएको थियो, विचार गर्दै हुनुहुन्थ्यो। नारदजी आइपुग्नुभयो। नारदजी आइपुगेपछि सानुजो अनुजका सहित आफ्ना भाइहरूका सहित नारदजीलाई आएको देखेर प्रत्युत्थाय, कोही बसेका थिए भने उठ्नुभयो, ती सबै उठे। उठेर अभिवाद्य नारदजीलाई प्रणाम गर्नुभयो। अनि यथायोग्य जे उपस्थिति थियो, अहिले त चिन्तामा हुनुहुन्छ, यथायोग्य अभ्यर्चयन या अभ्यर्च पूजा गरेर इव यस प्रकारले प्राह आह अभिवाद्य आह पूजा गर्दै यस प्रकार भन्न लाग्नुभयो। यो भाव छ। युधिष्ठिरजी सञ्जयजीका उत्तरमा एकछिन चिन्तित हुनुभयो। त्यसै बेला नारदजी आइपुग्नुभयो। पुराना पुराना पुस्तकहरूमा थपघट यहाँनिर हुन सक्छ, चिन्ता नगर्नुहोला, पाठान्तर पनि हुन सक्छ। अब त्यस बेला युधिष्ठिरजीलाई शोक ज्यादै व्याप्त थियो। अब शोक ज्यादै व्याप्त भएका बेलामा ज्यादा विधिले पूजा हुन सक्दैन, ज्यादै विधिवत पूजा गर्न सकिएन। जतिमा सत्कार हुन सक्थ्यो, जतिमा अभिवादन हुन सक्थ्यो, त्यति त्यहाँ गर्नुभयो। एउटा कुरा भनिएको छ स्मृतिमा, यदि कोही शोकले ज्यादै आक्रान्त छ, शोकाक्रान्तः कृपाविष्टः श्रद्धया रहितः पुमान गुरुदेव द्विजातीनां पूजनम न समाचरे। के भनियो? ज्यादै शोकमा रहेको अवस्था छ भने, ज्यादै दयामा रहेको अवस्था छ भने, या कुनै बेला श्रद्धाले रहित कोही छ भने गुरुको, देवताको, ब्राह्मणको उनीहरूले पूजा गर्नु हुँदैन।
शोकमा रहेको बेला हजुरले त बुझ्नु हो नि, कोही शोकमा छ भने त्यस बेला गुरुदेव देवता वा ब्राह्मण आदि आए भने मैले यो स्वागत गर्नुपर्छ, यस्तो भाव नराख्दा पनि हुन्छ। आफै दुखी छ त्यसले के गर्छ, आफ्ना मनमा श्रद्धा छैन, यस्ताले त गर्दै गर्दैन। त यो भाव यहाँनिर युधिष्ठिरजी कुन अवस्थामा हुनुहुन्छ? युधिष्ठिरजी शोकको अवस्थामा हुनुहुन्छ, त्यसैले विधिवत अन्य तरिकाले पूजा गर्नु भएन। जस्तो हुन्छ नि पाद प्रक्षालन आदि, षोडशोपचारले पूजा गर्ने, आसन आदि दिने, यो गर्नु भएन। तर केही भन्नुभयो। युधिष्ठिर उवाच नाहं वेद गतिं पित्रोर् भगवन् क्व गतावितः अम्बावाहत पुत्रार्ता क्व गता च तपस्विनी कर्णधार इवा पारे भगवान पारदर्शकः। कसैको यो आधा श्लोक हुन सक्छ अनि कसैको यो तल गएको पनि हुन सक्छ। मैले पहिले यतिसम्म लिएर आउँछु है। युधिष्ठिरजीले के भन्नुभयो? हे भगवान हजुर आउनुभयो, भगवान सम्बोधन हो। नाहम न अहम वेद गतिम पित्रोर भगवन क्व, पित्रोः हे भगवन क्व गतावितः गतौ इतः। त यहाँ के भयो? हे भगवन अहम पित्रोः गतिम न वेद। हे भगवान हेर, यहाँ मेरा दुवै काकाहरू यही हुनुहुन्थ्यो, यी दुवैको केही थाहा पाइएको छैन, उनीहरूको निश्चय के थियो, संकल्प के थियो, मैले त केही जान्न सकेको छैन। अहम पित्रोः गतिम न वेद, मैले जानेको छैन। नाहम वेद गतिम पित्रो भगवन क्व गतावित क्व गतौ इतः, इतः ती दुवै यही थिए, कहाँ जानुभयो? क्व गत मैले थाहा पाउन सकिन। अनि अम्बावाहत पुत्रार्ता, माताको स्थिति के थियो? अम्बा माताजी हतपुत्रार्था, जसका पुत्रहरू मरिसकेका थिए वा मारिएका थिए, हत मारिएका पुत्रवाली माताजी आर्त भएकी थिइन्। यस्ती माताजी अम्बा क्व गता कहाँ जानुभयो थाहा पाइएन। फेरि कस्ती थिइन्? तपस्विनी। तपस्विनी कस्तो तपले युक्त? दुःख रूपी तपले युक्त थिइन् वा आफ्ना पतिका लागि पतिव्रता थिइन्, यस प्रकारकी तपस्विनी थिइन्। कर्णधार इवा पारे भगवान पारदर्शकः, अपारे पारदर्शकः भगवान कर्णाधार इव। हे भगवान हजुर यहाँ उपस्थित हुनुभयो, हजुर त अहिले केही कुरा बोक्नु पर्यो, अप्ठ्यारो पर्यो भने काँध हाल्नेवाला मान्छे आउँछ नि, यस्तै हजुर त अहिले कर्णधार इव, हजुरलाई कस्तो सम्झे? कर्णधार इव। यहाँ यो दुःखको बेलामा काँध हाल्नेवाला हजुर देखिनु भयो, यानि कि हामीलाई सहयोग गर्नेवाला हजुर हुनुहुन्छ। इवा पारे इव अपारे, यो अपार दुःख रूपको संसार सागरबाट हे भगवान हजुर कस्तो कर्णधार हुनुहुन्छ? पारदर्शक, यो भवसागरबाट, यो अहिले दुःखको सागरबाट हजुर पारदर्शक, हजुर हामीलाई बाटो देखाउनेवाला हुनुहुन्छ। त यहाँनिर युधिष्ठिरजीले नारदजीसँग भन्दै हुनुहुन्छ, मेरा ज्येष्ठ पिता र कनिष्ठ पिता यी दुवै काकाहरू र दुखी भएकी काकी, यिनीहरूको मैले केही थाहा पाउन सकेको छैन, मैले समाचार पाउन सकेको छैन, त्यसैले म अपार शोकको सागरमा डुबिरहेको छु। हजुर मेरा लागि अहिले सहारा हुनुहुन्छ। यी दुवैको स्थिति के छ त यसबाट मलाई पार लगाउनुहोस् प्रभु, यसका विषयमा हजुर केही बताइदिनुहोस्। त यहाँनिर हेर्नुहोस् 39 नम्बरको श्लोकलाई अगाडि पछाडि यहाँ भएको पहिले भनिसकेको छु, त्यसलाई आफ्नो पुस्तकमा व्यवस्थित गर्नुहोला। अथा बभासे भगवान नारदो मुनिसत्तमः मा कञ्चन शुचो राजन यदीश्वरवशं जगत्। अथा आबभासे भगवान नारदः मुनिसत्तमः। अथ भन्नाले यसपछि युधिष्ठिरजी महाराजले केही प्रश्न गरेपछि आबभासे भन्न लाग्नुभयो या भन्नुभयो, कसले? भगवान नारद, भगवान नारदले, जो कस्ता थिए? मुनिसत्तमः, मुनिहरूमा पनि श्रेष्ठ मुनि हुनुहुन्थ्यो। यस्ता भगवान नारदजीले भन्न लाग्नुभयो, मा कञ्चन शुचो राजन यदीश्वरवशं जगत्। हे राजन, यो सम्बोधन नारदजीका तर्फबाट, हे राजन, कञ्चन मा शुचः, मा कञ्चन शुचो, कञ्चन मा शुचः, कुनै किसिमले पनि हजुरले चिन्ता नगर्नुहोस्। कञ्चन कसैका लागि पनि शुचः शोक मा नगर्नुहोस्। कञ्चन कसैका लागि पनि, राजन सम्बोधन भइहाल्यो। यत ईश्वरवशम जगत, यत किनकि यो, यत भन्नाले किनकि यो, जगत भन्नाले यो सम्पूर्ण संसार ईश्वरवशम ईश्वरका अधीन छ। अब ईश्वरका अधीन भएपछि हामी तपाईले केही गर्न सक्दैनौँ। मा कञ्चन शुचो राजन यद ईश्वरवशम जगत, यो सम्पूर्ण संसार ईश्वरका वशमा रहेको छ, भगवानका अधीनमा छ, हामी र हजुरका वशमा यो छैन। अब यहाँनिर कहाँबाट कुरा गर्नुभयो नारदजीले? हेर्नुहोस्, ज्ञानी मुनिहरूको चालाकी कस्तो हुन्छ, कुरा पनि भनिदिनुहुन्छ अनि त्यहाँ स्थितिलाई बुझ्नु पनि हुन्छ। यहाँ भन्नुभयो कि यदि ईश्वरवशम जगत, यो सम्पूर्ण संसार ईश्वरका वशमा छ। अब नारदजीलाई त सबै कुरा थाहा छ। यदि म भनिदिउँ यिनीहरूले आफ्नो प्राण त्याग गर्ने उद्देश्यले यहाँबाट त घरबाट निस्के भाइ, अहिले यो कुरा म सही सही भनिदिउँ, अहिले नै युधिष्ठिरजीलाई मूर्छा आउँछ, बेहोस हुन्छ। त्यसैले पहिले शोकलाई शान्त गर्नु पर्यो। सर्वप्रथम युधिष्ठिरका मनमा भएको शोकलाई शान्त गर्दै भन्नुहुन्छ, हेर युधिष्ठिर, यो सम्पूर्ण जगत परमात्माको अधीन छ। जब सबै जगत यो संसार परमात्माका अधीन छ भनेपछि हामीले कसैका लागि कुनै विषयमा शोक गर्नु युक्त उपयुक्त छ कि अनुपयुक्त छ?
सही हो कि व्यर्थ हो? व्यर्थ हो। शोक गर्नु हुँदैन। परमात्माको जस्तो इच्छा हुन्छ त्यही अनुसारले गति अगाडि बढ्दछ, त्यसलाई कसैले रोक्न सक्दैन। यद यस्माद ईश्वराधीनम जगत, यो सम्पूर्ण संसार यदि परमात्माका अधीन छ भने मेरो र हजुरको कुराले केही हुन्छ? हामीले यस्तै होस् भनेर भन्दा हुन्छ? हुँदैन नि। यसैमा अगाडि भन्दै हुनुहुन्छ, हेर्नुहोस् यहाँदेखि अगाडि जो नारदजीले जुन ज्ञान उपदेश यहाँ दिनुभएको छ साह्रै ज्ञानप्रद छ, हामीले जान्नु पर्नेवाला छ। यसलाई राम्ररी मनन गर्दै अध्ययन हजुरहरूले गर्नुहोला, सुन्नुहोला। लोकाः सपालायस्य मे वहन्ति बलिमीशितुः ससंयुनक्ति भूतानि सैव वियुनक्ति च। यहाँनिर नारदजी भन्दै हुनुहुन्छ, लोकाः सपालाः, सपालाः लोकाः, सपाल भन्नाले लोकपाल सहितका यी सबै लोकहरू, यस्य इमे लोकाः वहन्ति बलिम ईशितुः, लोकाः सपालाः इमे लोकाः, यी सम्पूर्ण लोकहरू, सपालाः लोकपालहरू समेत, यस्य यी जो भगवान छन्, जुन भनौँ ईशितुः बलिम ईशितुः छ नि, यस्य ईशितुः बलिम आवहन्ति, जुन परमेश्वरको ईशितुम परमेश्वरको ईश्वरको बलिम, बलि शब्दले यहाँ आज्ञा अर्थ लिनुपर्छ। आज्ञालाई के गर्दछ? वहन्ति धारण गर्दछन्। लोकाः सपाला यस्य इमे वहन्ति, वहन्ति यस्य इमे वहन्ति, जसको आज्ञाको पालन गर्दछन् उनै भगवान, उनै प्रभु, सह, सह भन्नाले उनै भगवान, एव, एव पनि छ अगाडि, उनै, सह भन्नाले ऊ आयो, एव भन्नाले नै जोडियो, उनै भगवान संयुनक्ति भूतानि स एव वियुनक्ति च, भूतानि प्राणीहरूलाई एक अर्कासँग संयुनक्ति जोड्ने काम गर्दछन्, उनैले जोडिदिन्छन्। स एव, फेरि यहाँ स छ, उनै परमेश्वरले वियुनक्ति च अलग पनि गरिदिनुहुन्छ। संयोजति स एव संयोजति स एव वियोजति च, उनैले जोडिदिनुहुन्छ, उनैले अलग गरिदिनुहुन्छ। यो सम्पूर्ण जगत का नियामक हुन् ईश्वर। नारदजी भन्दै हुनुहुन्छ सारा जगत परमात्माको नियन्त्रणमा छ। सबै लोकका लोकपालहरू परमात्माको नै पूजा गर्दछन्। उनै परमात्मा कसैलाई कसैसँग, कुनै व्यक्तिलाई कसैका साथमा मिलाउनुहुन्छ, कसैका साथबाट अलग गरिदिनुहुन्छ। यो मिलाउने र छुट्याउने, हटाउने यो सबै काम भगवानले गर्नुहुन्छ। 41 नम्बरको श्लोकलाई हेरौँ। यथा गावो नसी प्रोतास तन्त्यां बद्धाश्च दामभे वाक्तन्त्यां नामभिर्बद्धा वहन्ति बलिमीशितुः। जसरी गोरुलाई हामीले देख्छौँ बैलगाडीमा जुतेका, अब सानो रस्सीले नाकमा बाँधिएका हुन्छन् है, त्यसलाई के भन्छौँ? नाथ भन्छौँ होइन। अनि ठुलो रस्सीले यी बाँधिएका गोरुहरू अब आफ्नो स्वामीको आज्ञाले हिँड्दछन्। अब यहाँ हेर्नुहोस्, यथा भनिएको छ, यथा जसरी नसी प्रोता तन्त्याम स्वदामभि बद्धा, जसरी सानो डोरीले नाकमा नथेका र ठुलो रस्सीले बाँधिएका गावो यी गोरुहरू ईशितुः बलिम ईशितुः ईशितुः बलिम आवहन्ति, ईशितु आफ्ना स्वामीको बलिम आज्ञालाई वहन्ति आवहन्ति पालन गर्दछन्। त्यस्तै तथा पनि वाक्तन्त्याम वेदवाणी रूपी यो डोरीमा यहाँ बद्धा बाँधिएका मनुष्याः यी मानिसहरू ईशितुः बलिम आवहन्ति, यी वेदवाणी रूपी डोरीमा बाँधिएका ब्राह्मणहरू, क्षत्रियहरू, अन्य नामधारी मानिसहरू जगतका नियामक परमात्माको आज्ञालाई जस्तै बैलगाडीमा नाथिएको जोतिएको गोरुले आफ्ना स्वामीको आज्ञा मानेर अगाडि बढ्दै रहन्छ, जहाँ रोक्न भने त्यहाँ रोकिन्छ। त्यस्तै परमात्माको आज्ञामा यी अलग अलग यी मानिसहरू, अलग अलग नामधारी मानिसहरू जगतका नियामक भगवानको आज्ञाको पालन गर्दछन्। यथा गावो नसी प्रोता, जसरी गोरुहरू नाकमा बाँधिएका हुन्छन्, प्रोता बाँधिएका, के द्वारा? तन्त्याम, अब ठुलो डोरीद्वारा पनि बद्धा बाँधिएका हुन्छन्। स्वदामभि, यो दाम भन्नाले सानो डोरी, तन्त्या भन्नाले ठुलो डोरी। वाक्तन्त्याम, त्यस्तै यो संसारमा वेदवाक्य रूपी डोरीले पनि नामभिर्बद्धा, जो अलग अलग नामधारीहरू, वर्णाश्रमधारीहरू, यिनीहरू बाँधिएका छन्। ईशितु बलिम वहन्ते, अनि आफ्ना स्वामी जगत नियन्ता परमात्माको, परमेश्वरको वेदका द्वारा भनिएका कुराहरूलाई, आज्ञालाई त्यस्तै पालन गर्दछन्। ठिक छ। जसरी गोरुले जो नाक नथिएको छ, यो बन्धनमा रहेको छ, आफ्नो मालिकको आज्ञा पालन गर्नै पर्दछ, गर्दछन् पनि। त्यस्तै कर्तव्य अकर्तव्यको विधान गर्नेवाला जो वेदको वाणी छ, त्यो वेदको वाणीमा बाँधिएका ब्राह्मण आदि, ब्रह्मचारी आदि, क्षत्रिय आदि, गृहस्थ आदि, सन्यास आदि आफ्ना वर्ण आश्रम रूपी डोरीमा जो बाँधिएका छन्, परमात्माको आराधना गर्दै त्यसैका द्वारा प्रेरित भएर आफ्नो कार्यलाई गरिरहेका हुन्छन्। त्यसैले हे महाराज, हजुरले शोक गर्नु हुँदैन, हजुर शोक नगर्नुहोस्। नारदजीले युधिष्ठिरजीलाई भन्दै हुनुहुन्छ, यो विषयमा किन शोक गर्ने, सबै परमात्माको डोरीबाट बाँधिएका छन्, उनैले नचाहेपछि कठपुतली जस्तै नाच नाच्ने हुन्। अब 42 नम्बरमा हामी पुग्यौँ है। यथा क्रीडोपस्कराणां संयोग विगमा विहा इच्छया क्रीडितुं स्यातां तथैवेशेच्छया नृणाम्। यथा क्रीडा उपस्कराणां संयोग विगमौ इह इच्छया क्रीडितुः स्यातां तथा एव ईशेच्छया नृणाम। अब यहाँनिर हेर्नुहोस्, जसरी हामीले कुनै भकुण्डोलाई, कुनै बललाई, ह्यान्डबललाई, फुटबललाई, भलिबललाई, क्रिकेटको बललाई, अन्यलाई हामी जसरी खेल्ने इच्छा हुन्छ त्यसरी हामी खेल्छौँ। अनि जब त्यसलाई राखिदिने इच्छा हुन्छ राखिदिन्छौँ। खेल खेलौँ कि नखेलौँ, हजुरका भित्र रहेको खेलका सामग्रीहरू हजुरहरूसँग भए त ब्याडमिन्टन होला, अनि त्यसमा खेल्नेवाला अर्को साधन होला। हजुरले जब चाहनुहुन्छ तब खेल्नुहुन्छ, जब चाहनुहुन्छ राखिदिनुहुन्छ। अब त्यहाँ खेल्नेवाला साधनका लागि उसले हजुरका साथमा जबरजस्ती गर्न सक्छ भन्नुहोस् त, एकपटक यो चिन्तन गर्नुहोस् त। हजुरले आफ्ना घरमा राखेको सामग्रीका साथमा हजुरले आफ्नो इच्छाका अनुसारले खेल्नुहुन्छ, हजुरलाई इच्छा लागे खेल्नुहुन्छ, हजुरलाई इच्छा लागेन भनेर राखिदिनुहुन्छ, म खेल्दिनँ आज। कहिले हजुर एक दिन राखिदिनुहुन्छ, कहिले महिनो राखिदिनुहुन्छ, कहिले दिनभर खेलिराख्नुहुन्छ, हो कि होइन? यो खेल भनेर जुवा तासको खेल नसम्झनु होला, यो जुवा तास हात नलगाउनु होला हजुरहरूले। यो त अहिलेको चलन भनेर भने पनि हजुरले शर्त गर्नुपर्छ मसँग, मैले मेरो अनुसारले अबको यो दसैँ तिहारमा जुवा तास म खेल्दिन, म खेलाउँदिन, म प्रतिज्ञा गर्दछु। मैले भागवत पढ्दैछु, म प्रतिज्ञा गर्दछु जुवा तास खेल्दिन, खेलाउँदिन। कति रमाइलो होइन? यस्तै प्रतिज्ञा चाहियो। हजुर सत्य प्रतिज्ञ हुनुहुन्छ, त्यसैले यो प्रतिज्ञा हजुरले गर्नुभयो। ल धेरै राम्रो। अब यहाँनिर के भन्दै हुनुहुन्छ? यथा क्रीडोपस्कराणाम, क्रीडोपस्कराणाम क्रीडा साधनानाम, जे पनि बल्ला, ब्याट, ब्याडमिन्टन जे पनि बनेको छ, क्रीडा उपस्कराणाम भन्छ है। यो खेलका सामग्रीहरूलाई यथा जसरी। अब अगाडि हेर्नुहोस्, संयोग विगम इह, संयोग विगमौ, त्यसको संयोग र वियोग भइरहन्छ हजुरका इच्छा अनुसार। कसका इच्छा अनुसारले? इच्छया क्रीडितु इह, यहाँ यो संसारमा खेल खेल्नेवालाले उसका इच्छा अनुसारले, कसका इच्छा अनुसारले? क्रीडितु, क्रीडितुको अर्थ भयो खेल्नेवाला खिलाडीको इच्छा अनुसारले। हजुर खेल्नेवाला खिलाडी हुन्छ कि हुँदैन? हुन्छ। खिलाडीका इच्छा अनुसारले संयोग हुन्छ, वियोग हुन्छ। त्यस्तै स्याता, त्यस्तै हुन्छ। तथैव ईशेच्छया, त्यस्तै यस संसारमा ईशेच्छया भगवानको इच्छाले, ईशितु इच्छया भगवानको इच्छाले, नृणाम मानिसहरूको मूल कुरा यो हो, भगवानको इच्छाले मानिसहरूको संयोग वियोगौ इह, संयोग विगमौ इह, यहाँ भगवानको इच्छाले मिल्नु र बिछड्नु हुन्छ। अच्छा, माथि के बताइयो? मानिसहरूको कुनै पनि प्रवृत्ति जो हुन्छ परमात्माको इच्छा अनुसारले हुन्छ। के जीव स्वतन्त्र छ? जीव स्वतन्त्र रूपमा कुनै पनि कार्य गर्न समर्थ छैन। यस श्लोकमा यो बताइयो कि कुनै पनि जीवको संयोग र वियोग हुन्छ भने परमात्माको इच्छाका अधीन हुन्छ। हामीले पनि यो संसारमा आयौँ, कुन घरमा आउनु छ यसको कुरा परमात्माले निश्चित गरेको छ।
हाम्रो विवाह भयो, त्यो विवाह पनि परमात्माको इच्छामा निर्भर रहन्छ। एक बालक अर्का बालकसँग भेट्दछ, एक सन्तानले अर्काका सन्तानलाई भेट्यो, यो भेट्नु पनि परमात्माको इच्छामा निर्भर छ, अधीन छ, अधीन भनिदिएको छ। त्यसलाई हामीले परमात्माको इच्छा बगैर हामीले केही गर्न सक्दैनौँ। जसरी खेलका सामग्रीहरू खिलाडीका अधीन रहन्छन्, चाहेको बेलामा मिलाउनु छुटाउनु, त्यस्तै भगवानले यो संसारमा एक मानिसका साथमा अर्का मानिसलाई भेटाइदिनुहुन्छ, जब चाहनुहुन्छ अलग गरिदिनुहुन्छ। यो संसारका खेल्नेवाला सामग्रीका जस्तै। यन्मन्यसे ध्रुवं लोक मध्रुवं वा न चो भयं सर्वथा नहि शोच्यास्ते स्नेहादन्यत्र मोहजात्। हे युधिष्ठिर, नारदजी भन्दै हुनुहुन्छ, हजुरले यो जीवलाई नित्य मान्नुहोस् वा अनित्य मान्नुहोस्, या यो सम्झनुहोस् न यो नित्य हो न यो अनित्य हो, केही पनि नमान्नुहोस्। अरे सबै कुरामा शोक गर्नु व्यर्थ छ। यो के हो? अज्ञानबाट उत्पन्न भएको प्रेम हो, माया हो। त्यसका अलावा, त्यसका अतिरिक्त, त्यसका बाहेक केही पनि होइन। अज्ञानबाट उत्पन्न भएको शोक मोह हो, माया जाल हो। त्यसैले यहाँबाट अलग हट्नुहोस्, यो माया जालबाट बाहिर निस्कनु हो। यन मन्यसे ध्रुवम लोकम यत लोकम ध्रुवम मन्यसे, यदि यो लोकलाई, यो संसारलाई, यो जीवलाई, यो प्राणीलाई एउटा शब्द लिनुहोस्, लोकम जीवम ल ध्रुवम मन्यसे, निश्चितम मन्यसे, वा अध्रुवम, वा यदि अध्रुव मान्नुहुन्छ, निश्चित मान्नुहुन्न, न च उभयम, या उभय नित्य मान्नुहोस् वा अनित्य मान्नुहोस्, यी सबै कुरामा न ध्रुवम न अध्रुवम सर्वथा नै शोच्यास्ते, यो सबै विषयमा तिमीले शोक गर्नु हुँदैन। स्नेहाद अन्यत्र मोहजात, यो के भयो? यहाँ यो अज्ञानबाट उत्पन्न भएको मोहजात, मोहबाट उत्पन्न भएको यो स्नेहाद अन्यत्र न किमस्ति, यो स्नेहभन्दा अतिरिक्त अरू केही पनि होइन। मोहबाट उत्पन्न भएको यो जालो हो, यो स्नेह हो, यो माया जालो हो। अब यहाँनिर के भनियो? जे पनि हुन्छ ईश्वरको इच्छाले हुन्छ, त्यसैले शोक गर्नु हुँदैन। शोक तत्त्वमा यदि विचार गरियो भने यो शोकको केही विषय छ? अझ यदि मानिसलाई जीव रूपले नित्य मानौ, जीव रूपले नित्य मानेपछि त यो नित्य छ, शोक किन गर्नु पर्यो? शरीर थोडी हो, यो जीव हो। अच्छा होइन, यो मान्नु भएन, देह रूपले यो अनित्यै हो, मरेर जानेवाला हो भने पनि किन चिन्ता गर्नु पर्यो? एक दिन मरेर जाने हो कि होइन? नित्य मानेपछि जीव नित्य भयो, विचार गर्नुहोस्, देह नित्य होइन। अनित्य मानेपछि जीव अनित्य भएन, देह नित्य भयो। अब यसलाई हजुरले न नित्य मान्नुहोस् न अनित्य मान्नुहोस्, या शुद्ध ब्रह्म मान्नुहोस्, तब पनि किन चिन्ता गर्नु पर्यो? शुद्ध ब्रह्म माने पनि यो अनिर्वचनीय हो।
या यसलाई त्यसैको अंश मान्नुहोस्, तब पनि आफ्ना काकाहरूका विषयमा हजुरले नसोच्या, शोक गर्नु हुँदैन। यहाँ के हो? स्नेहादन्य, स्नेह नै कारण हो यहाँ शोकको। स्नेह के हो? माया के हो? अज्ञानको मूल हो कि होइन? हजुरले जो स्नेह गर्नुहुन्छ त्यो स्नेह गरेका कारणले राग भयो कि भएन हजुरको आफ्नो काकाहरूमा? राग अविद्या हो कि होइन? अविद्या, अस्मिता, राग, द्वेष, अभिनिवेशाः पञ्चक्लेशा। अविद्या यसको जरोमा छ कि छैन? छ। अज्ञान हो कि होइन रागमा? त यो सबैमा अज्ञान मूलमा रहेको छ। अब यो अज्ञान मूलमा रह्यो भने त फेरि कहीँ न कहीँ जन्म भोग फेरि यो चक्रमा त चलिरहनु पर्छ। जीवका विषयमा यी चारै कुरालाई जीवका रूपमा नित्य मान्यो वा देहका रूपमा अनित्य मान्यो या ब्रह्मका रूपमा अलग मान्यो वा त्यसैका अंशका रूपमा एउटा मानेको अवस्थामा पनि कहीँनिर कुनै पनि अवस्थामा शोक गर्नु हुँदैन, यो भाव यहाँ वर्णन गरियो। कुनै पनि अवस्थामा हे युधिष्ठिर तिमी शोक नगर। भाव बुझिँदैछ नि, कुनै पनि अवस्थामा शोक गर्नु हुँदैन। अब 44 नम्बरमा हेरौँ है। तस्या जय्यङ्ग वैक्लव्य मज्ञान कृतमात्मनः कथं त्वनाथाः कृपणा वर्तेरस्ते च मां विना। अब यहाँनिर के भाव भन्नुभयो? हे धर्मराज, यो तिम्रो अज्ञानबाट उत्पन्न भएको यो मनभित्र भएको जो व्याकुलता छ, जो दुखी भाव छ, त्यसलाई त्याग गरिदिनु। यो चिन्ता नगर्नुहोस्, म रहिन भने, मैले सेवा गरिन भने, नेत्रहीन भएका मेरा पिता असहाय भएपछि फेरि कसले रक्षा गर्ला? दीनहीन होलान्, कहाँ जाने हुन्, के गर्ने हुन्, यो चिन्ता हजुरले गर्नु पर्दैन। तस्मात् जह्यङ्ग, तस्मात् जहि अङ्ग, जहीको अर्थ हो त्याग गरिदेऊ, छोडिदेऊ। तस्मात् त्यस कारणले, अङ्ग भनेर यहाँ धर्मराजीलाई सम्बोधन गरिएको हो, युधिष्ठिरजीलाई सम्बोधन गरिएको हो। हे अङ्ग, हे श्रेष्ठ, तस्मात् त्यसैले जही यो विचार त्याग गरिदेऊ। के त्याग गरिदेऊ? वैक्लव्यम जही, यो विकलता, यो व्याकुलता, यो दुखी हुनु, यो व्याकुलताम जही त्यज युधिष्ठिर। हे धर्मराज, यसको त्याग गरिदिनुहोस्। अज्ञान कृतमात्मनः, अज्ञान कृतम आत्मनः, अज्ञान कृतम आत्मनः, यो त आफ्नै अज्ञानद्वारा बनेको हो। आत्मनः अज्ञान कृतम, आफ्नो अज्ञानबाट उत्पन्न भएको हो। के सोध्छौ? कथम तु अनाथाः कृपणा वर्तेरन् ते च मां विना। के सोच्दैछौ तिमीले? मां बिना, म भइन भने, म रहिन भने, मैले सेवा गरिन भने अनाथाः कृपणाः, ती अनाथ हुनेछन्। कृपणाः, यहाँ कृपणको भाव दयामा लिनुहोस्, ती दयाका योग्य, ते तिनीहरू कथम वर्तेरन्, कसरी आफ्नो जीवन व्यवहार गर्लान्। ते च मां बिना, यस्तो छोडिदियो बाबु, यस प्रकारको अज्ञानबाट उत्पन्न भएको यो बुद्धिलाई त्याग गरिदेऊ। त युधिष्ठिरजीसँग नारदजीले भन्दै हुनुहुन्छ, हे युधिष्ठिरजी, हजुरले आफ्नो मनमा रहेको यो विकलताको त्याग गरिदिनुहोस्। मनको विकलता कसरी हटेर जान्छ, मनको विकलता कसरी नाश हुन्छ, त्यसको एकमात्र उपाय छ। के उपाय छ? श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।